हेलो एन्ड नमस्ते एभ्रिवान, म निलेश शाह फेरि पनि आइसकेको छु मेरो युट्युब च्यानलमा एउटा नयाँ भिडियो लिएर। आजको यस भिडियोमा हामीले क्लास 9 अप्सनल म्याथमेटिक्सबाट भेक्टर्सको अपरेसनको बारेमा पढ्न गइरहेका छौँ। भेक्टर्स अपरेसन भनेको addition of vector, subtraction of vector, multiplication of vectors by scalar, यो सबैको बारेमा हेर्न गइरहेका छौँ। But before that let me introduce what is vector. Vector भनेको सायद हामीलाई थाहा हुनुपर्ने हो है। म एउटा इक्जाम्पलबाट सम्झाउन चाहन्छु एउटा कुरा। इक्जाम्पलबाट जस्तै कुनै पनि मान्छेलाई है, एउटा कुनै पोइन्ट छ, मानौ यो ए पोइन्ट छ, एउटा अर्को कुनै पोइन्ट छ, यो बी पोइन्ट छ। कुनै पनि मान्छेलाई एबाट बीमा जानुपर्ने छ। अब एबाट बीमा जानुपर्ने छ भने त्यो मान्छे चाहिँ यसरी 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 गएर यसरी पनि यहाँ पुग्न सक्छ होइन। अर्को कुनै मान्छे के छ, ऊ डाइरेक्ट यहाँबाट हिँड्न स्टार्ट गर्यो, एउटा स्ट्रेट लाइनमा हिँड्न स्टार्ट गर्यो र यहाँ आएर पुग्यो। मतलब यो पनि के भएको त, एबाट बीमा आउँदा चाहिँ यो पनि यसरी यो सब त बीमै आइपुगेको छ र यो पनि एबाट कहाँ आइपुगेको छ, बीमै आइपुगेको छ। तर हामीले यहाँ के हेर्न सक्छौँ भने यो जुन व्हाइटले यहाँ देखाइएको छ, यो व्हाइटले देखाइएको छ, यो व्हाइटमा चाहिँ यो मान्छे यहाँबाट जुन हिँड्न स्टार्ट गरेको थियो यसले केही न केही डिस्टेन्स त कभर गर्यो होला होइन, केही न केही यसले डिस्टेन्स त पक्कै पनि कभर गर्यो होला, तर यसको कुनै एउटा फिक्स डाइरेक्सन चाहिँ छैन। यसको के छ त, कुनै एउटा फिक्स डाइरेक्सन चाहिँ छैन। यसले डिस्टेन्स त कभर गर्यो तर यसको कुनै फिक्स डाइरेक्सन छैन। तर जुन अर्को मान्छे यो एबाट बीमा आइपुगेको छ एउटा सिधा लाइनमा, यसले पनि के गरेको छ त, डिस्टेन्स कभर गरेको छ र योसँग त एउटा फिक्स डाइरेक्सन पनि छ नि त होइन, योसँग के छ, फिक्स एउटा डाइरेक्सन पनि छ। सो हामीले के गर्छौँ भने फिजिकल क्वान्टिटीलाई दुईटा पार्टमा डिभाइड गर्छौँ। एउटा चाहिँ हामीले स्केलर भनिदिन्छौँ र अर्को चाहिँ हामीले भेक्टर भनेर भन्छौँ है। एउटा स्केलर भयो र अर्को भेक्टर भयो। अब जस्तै जसको डिस्टेन्स मात्रै छ, डिस्टेन्स भनेको म्याग्निट्युड भनौँ, त्यसको केही न केही भ्याल्यु छ। मानौँ न यसले हिँड्ने बेला चाहिँ 2 किलोमिटर हिँड्यो होला, 3 किलोमिटर हिँड्यो होला, त्यो भनेको डिस्टेन्स अर म्याग्निट्युड भयो। तर त्यसको डाइरेक्सन छैन। अब कुन डाइरेक्सनमा गयो त, त्यस्तो चाहिँ फिक्स डाइरेक्सन छैन, घरि यता गइरहेछ उता गइरहेछ होइन, त्यसको चाहिँ कुनै डाइरेक्सन छैन। सो त्यस्तो क्वान्टिटीलाई चाहिँ हामीले स्केलर क्वान्टिटी भन्छौँ है। त्यस्तो क्वान्टिटीलाई के भनिन्छ, स्केलर क्वान्टिटी भनिन्छ। यहाँ चाहिँ हामीले के भन्न सक्छौँ भने the quantity having magnitude only, magnitude भनेको हामीले साइज पनि भन्न सक्छौँ। यो जुन हामीले डिस्टेन्स भनिरहेछौँ नि, त्यसको मतलब साइज भन्नाले कति छ त त्यसको भ्याल्यु, 2 किलोमिटर 3 किलोमिटर कति छ त होइन। The quantity having magnitude only is known as a scalar quantity. जोसँग म्याग्निट्युड मात्रै छ, डाइरेक्सन छैन, त्यसलाई हामीले के भनिदियौँ, स्केलर क्वान्टिटी भनिदियौँ। इक्जाम्पल सोधियो भने जस्तै distance is a scalar quantity होइन। यो जुन मुभ गरेको छ एबाट यहाँ बीसम्म आएको छ, व्हाइट कलरले जुन देखाइएको छ कर्भहरू, त्यो के भयो त, केही न केही डिस्टेन्स त कभर गर्यो होला नि त्यसले होइन। सो डिस्टेन्स भयो, स्पिड भयो है, यो सबै के भयो त एउटा स्केलर क्वान्टिटी भयो। अरू पनि धेरै छन् लाइक टाइम, मास, यो सबै के हुन् त स्केलर क्वान्टिटी नै हुन्। त्यसरी नै भेक्टर क्वान्टिटी, भेक्टर क्वान्टिटीसँग के छ भने डिस्टेन्स पनि छ र डाइरेक्सन पनि छ होइन, डिस्टेन्स पनि छ र डाइरेक्सन पनि छ। सो हामीले चाहिँ यहाँ के लेखिदिन सक्छौँ भने a physical quantity that indicates both magnitude and direction is called a vector quantity. ल अब इक्जाम्पलको लागि सोधियो भने जस्तै यही जुन एबाट बीमा गएको छ नि, यसले के गरेको छ त एउटा फिक्स डाइरेक्सन पनि यसले देखाएको छ र यसले केही डिस्टेन्स पनि कभर गरेको छ। So most probably this is the shortest distance होइन। यो एदेखि बीसम्म यसले जुन यहाँ डिस्टेन्स देखाएको छ एउटा सिधा लाइन, याद राख्ने पुरो स्ट्रेट लाइन जुन छ यो भनेको सर्टेस्ट डिस्टेन्स हो है एदेखि बीसम्म पुग्नलाई, र त्यसलाई हामीले के भन्छौँ, डिस्प्लेसमेन्ट भन्छौँ। त्यही सर्टेस्ट डिस्टेन्सलाई के भनिन्छ, डिस्प्लेसमेन्ट भनिन्छ। डिस्प्लेसमेन्ट भनेको भेक्टर क्वान्टिटी भयो। त्यसरी नै भेक्टर भन्छु भेलोसिटी। जस्तै स्पिड भनेको स्केलर छ भने भेलोसिटी भनेको के हो, भेक्टर क्वान्टिटी हो। त्यसरी नै एक्सेलरेसन यो पनि के हो त, भेक्टर क्वान्टिटी हो। जस्तै अब फोर्स एक्टिङ डाउनवर्ड, यहाँ चाहिँ डाइरेक्सन पनि देखाइदियो है। यहाँ फोर्स एक्टिङ डाउनवर्ड, फोर्स भनेको अब त्यसको भ्याल्यु भइहाल्यो, अब डाउनवर्ड भनेको त्यसको डाइरेक्सन भइहाल्यो। यो भनेको के छ त, भेक्टर क्वान्टिटी छन् है। सो स्केलर एन्ड भेक्टरको डिफरेन्स हामीले बुझ्यौँ।
अब यो भेक्टरलाई चाहिँ हामीले लेख्छौँ कसरी? जस्तै एउटा इक्जाम्पलबाट बुझौँ हामीले। मानौ यस्तो छ कि यो जुन देखिरहेको छौँ हामीले, मानौँ न एउटा लाइन यहाँ पनि बनाइदिएँ मैले। यो भनेको मेरो वाइ डाइरेक्सन भयो, यो भनेको मेरो एक्स डाइरेक्सन भयो, मतलब एक्स एक्सिस र वाइ एक्सिस मैले यहाँ देखाएँ। अब यहाँ चाहिँ हामीले के गरौँ भने एउटा कुनै यो भनेको ए भयो, यो भनेको मानौँ बी भयो, यसरी छ। यो एउटा भेक्टर छ, डाइरेक्टेड लाइन। यसमा चाहिँ हामीले एरो यसरी देखाउँछौँ। यो भनेको ए र यो भनेको बी है। एउटा डाइरेक्टेड लाइन छ, एबाट बीमा गइरहेछ। सो भेक्टरलाई चाहिँ हामीले यसरी रिप्रेजेन्ट गर्छौँ खासमा ए बी, अनि माथि चाहिँ यसरी एरो राखेर हामीले रिप्रेजेन्ट गर्छौँ। एउटा डाइरेक्टेड लाइन हुन्छ। अब यो एबी भयो है। अब यसलाई लेख्ने बेला चाहिँ कसरी लेखिन्छ भने एक्स कम्पोनेन्ट र वाइ कम्पोनेन्ट भनेर लेखिन्छ। यसरी कसरी लेखिन्छ भने माथि चाहिँ एक्स कम्पोनेन्ट, वाइ कम्पोनेन्ट। यो भनेको चाहिँ कलम भेक्टर भयो। यो भनेको के छ? कलम भेक्टर छ, जसको एउटा मात्रै कलम हामीले यहाँ देखिरहेछौँ। र यसैलाई चाहिँ यसरी लेखिदियो भने एक्स कमा वाइ भनेर लेखिदियो भने यो भनेको चाहिँ रो भेक्टर हो, जसलाई चाहिँ हामीले एउटा रोको फर्ममा लेखेका छौँ। यो भनेको रो भेक्टर भयो। अब यो फिगर अनुसार चाहिँ यसको भ्याल्यु कति होला त? मानौ यो छ मेरो ओरिजिन। अब यहाँ ओरिजिनसँग अहिले मलाई केही मतलब भएन, जस्ट मलाई यहाँबाट चाहिँ भ्यालु लेख्नु छ यो ग्राफबाट। जस्तै एबाट बीमा जानलाई त्यसले एक्स डिस्प्लेसमेन्ट कति गरेको छ र वाइ डिस्प्लेसमेन्ट कति गरेको छ। डिस्प्लेसमेन्टको मतलब हामीले यहाँ हरिजेन्टल र भर्टिकल कुरा गर्छौँ है। हरिजेन्टल चाहिँ कति डिस्प्लेस गरेको छ, जस्तै यो एक्स भनेको के हुन्छ भने यसको जुन यो दुईटा कम्पोनेन्ट हामीले देखिरहेछौँ नि, यसलाई चाहिँ मैले कम्पोनेन्ट्स अफ अ भेक्टर भनेर लेखेँ। कम्पोनेन्ट्स अफ अ भेक्टर, भेक्टरको दुईटा कम्पोनेन्ट हुन्छ, एउटा एक्स कम्पोनेन्ट र एउटा वाइ कम्पोनेन्ट। एक्स कम्पोनेन्ट भनेको हराइजेन्टल डिस्प्लेसमेन्ट, यो भनेको हराइजेन्टल डिस्प्लेसमेन्ट। त्यसरी नै वाइ भनेको के हुन्छ भने भर्टिकल डिस्प्लेसमेन्ट हुन्छ, भर्टिकल डिस्प्लेसमेन्ट हुन्छ। अब यहाँ हेरौँ है, यो एबाट बीमा पुग्नलाई मैले के गर्छु भने सुरुमा चाहिँ हरिजेन्टली यसरी बनाइदिन्छु। कतातिर गइरहेछ? राइटतिर गइरहेछ र माथितिर गइरहेछ। ध्यान दिने, एबाट बीमा जान हामी राइटतिर जानु पर्यो र माथितिर जानु पर्यो। यसरी पहिला राइटतिर चाहिँ यहाँसम्म आएँ र यसरी माथि यसरी पुर्याइदिएँ। ल यहाँ हेर, राइट चाहिँ कति हिँड्नु परेको छ त? मैले 1 2 3 4 हिँड्नु परेको छ। 4 हिँड्नु परेको छ भने एक्स कम्पोनेन्टको भ्याल्यु कति भयो? 4 भयो राइटतिर है, 4 टुवर्ड्स राइट भन्न सक्छु मैले। त्यसरी नै वाइको लागि हेर्छौँ भने 1 र 2, 1 र 2। सो यहाँ चाहिँ मैले के भन्न सक्छु भने एक्स कम्पोनेन्टको कुरा गर्दा अहिलेको लागि है, यो फिगरको लागि एक्स कम्पोनेन्टको कुरा गर्दा चाहिँ के छ त यहाँ? 4 टुवर्ड्स राइट, राइट भनौँ अथवा यसलाई चाहिँ हामीले फरवर्ड पनि भन्छौँ। यसलाई चाहिँ हामीले के भन्छौँ? फरवर्ड पनि भन्छौँ है। राइटतिर गइरहेछ भने फरवर्ड, यो भनेको भयो फरवर्ड। यदि लेफ्टतिर यसरी गइरहेछ भने यसलाई चाहिँ ब्याकवर्ड भनिन्छ। यो भनेको के हो हाम्रो? ब्याकवर्ड हो। त्यसरी नै यसरी माथितिर गयो भने चाहिँ अपवर्ड भनिन्छ यसलाई, यो भनेको अपवर्ड भयो। र तलतिर आइरहेछ भने चाहिँ यसलाई डाउनवर्ड भनिन्छ है। यसरी चाहिँ बुझ्ने। सो यहाँ हेरौँ, 4 टुवर्ड्स फरवर्ड होइन, र अर्को चाहिँ हाम्रो के छ? Y component. Y component भने कति छ? 2 छ। सो 2, यहाँ चाहिँ हामीले के लेखिदिन सक्छौँ? टुवर्ड्स अपवर्ड, अथवा सिधै 4 फरवर्ड अनि 2 अपवर्ड भनेर पनि हामीले लेख्न सक्छौँ। यो फरवर्ड भनेको चाहिँ हामीले के बुझ्छौँ? यो फरवर्ड भनेको प्लस हो, ब्याकवर्ड भनेको चाहिँ माइनस हो। त्यसरी नै अपवर्ड भनेको प्लस हो भने यो डाउनवर्ड भनेको के हो? माइनस हो। सो यो भनेको चाहिँ कम्पोनेन्ट अफ अ भेक्टर भयो। त्यसरी नै हामीले के पढ्नुपर्छ यसमा? टाइप्स अफ भेक्टर पनि पढ्नुपर्ने हुन्छ है। यो कम्पोनेन्ट्स अफ अ भेक्टर त हामीले पढिहाल्यौँ, यसरी नै हामीले यसमा टाइप्स अफ भेक्टर्स पनि पढ्नुपर्ने हुन्छ। अब टाइप्स अफ भेक्टर्समा चाहिँ हामीले के के पढ्नु पर्यो भने जस्तै नम्बर एकमा छ हामीसँग कलम भेक्टर। सो कुनै पनि भेक्टरलाई यदि हामीले कलमको फर्ममा लेख्छौँ भने त्यो भेक्टरलाई चाहिँ के भनिन्छ त? कलम भेक्टर भनिन्छ। For example, let A x1 y1 and B x2 y2 are 2 points, then the column vector AB is equal to x2 minus x1 and y2 minus y1। यसरी चाहिँ हामीले लेखिदिन सक्छौँ यसलाई। जस्तै यही माथिको फिगर हामीले हेर्छौँ भने यहाँ हेरौँ है, यो ए भनेको एउटा पोइन्ट छ, यसको कोअर्डिनेट हेरौँ कति छ। अब जिरोबाट लिने, यहाँबाट लिने, अब 1 2 1 2, यो भनेको 2, 2 छ।
त्यसरी नै बी भने कति छ हेरौँ, 1 2 3 4 5 6 अनि 1 2 3 4, 1 2 3 4, यो भनेको 6 कमा 4 छ, यति छ। अब मलाई के चाहिएको हो? ए र बी चाहिएको होइन। सो मैले चाहिँ के गर्छु भने vector A B is equal to यो भनेको मेरो x1 y1 भयो, यो भनेको मेरो x2 y2 भयो। So AB vector is equal to हामीले के पढ्यौँ, x2 minus x1 and y2 minus y1 भनेर हामीले पढ्यौँ है। कलम भेक्टरको कुरा गरिरहेछौँ हामीले। यो भनेको अब x2 कति छ मेरो 6, 6 माइनस 2 होइन, अर्को अब कति छ 4, 4 माइनस 2। सो यो भनेको 6 माइनस 2 भनेको 4 र यो 4 माइनस 2 भनेको 2। सो यहाँ हेरौँ त, यहाँ पनि 4 2 आएको थियो नि त। मैले यसरी क्यालकुलेट गर्दा पनि, यो डिस्प्लेसमेन्ट क्यालकुलेट गर्दा पनि कति आएको थियो, 4 2 आएको थियो। र यसरी मैले कोअर्डिनेटको फर्ममा यसरी सब्ट्र्याक्ट गरेर पनि कति आयो त मेरो 4 2 नै आयो। सो यस्तो भेक्टरलाई चाहिँ हामीले के भन्छौँ, कलम भेक्टर भन्छौँ। अब कलम भेक्टर जस्तै अर्को हुन्छ हामीसँग रो भेक्टर है, अर्को हुन्छ हामीसँग रो भेक्टर। अब रो भेक्टरमा के हुन्छ भने यसमा पनि यस्तै छ, इफ यसमा पनि चाहिँ हामीले यही लेखिदिन सक्छौँ, let A x1 comma y1 and B x2 comma y2 are 2 points, then the row vector AB। अब मलाई के चाहिएको छ, रो भेक्टर चाहिएको छ। सो रो भेक्टरलाई चाहिँ हामीले कसरी लेख्न सक्छौँ भने x2 minus x1 comma y2 minus y1 यसरी चाहिँ लेख्न सकिन्छ। अब यही माथिकै इक्जाम्पलमा हेरौँ न, यही इक्जाम्पलमा यदि मलाई अब रो भेक्टरको फर्ममा लेख्नु पर्यो भने चाहिँ हामीले कसरी लेख्छौँ यसलाई, x2 minus x1 comma y2 minus y1 गरेर लेख्छौँ। अब फेरि हामीले के गर्यौँ, 6 minus 2 comma 4 minus 2। So यो भनेको चाहिँ कति भइदिन्छ, 4 कमा 2 भइदिन्छ। सो यदि यस्तो फर्ममा लेखिरहेछौँ भने यसलाई के भनिन्छ, रो भेक्टर भनिन्छ है। यस्तो फर्ममा यदि लेखिरहेछौँ भने यसलाई रो भेक्टर भनियो, एउटा मात्रै रो छ। र यदि एउटा कलमको फर्ममा मात्रै लेखिरहेछौँ भने चाहिँ यस्तोलाई के भनिन्छ, कलम भेक्टर भनिन्छ है। ल, अब अर्को छ हामीसँग पोजिसन भेक्टर भनेर। अब नम्बर थ्रीमा छ हामीसँग पोजिसन भेक्टर। पोजिसन भेक्टर। अब पोजिसन भेक्टर भनेको कस्तो हो? ल, यसको लागि चाहिँ if the initial point of a vector is at origin, then the vector is called the position vector है। यदि कुनै पनि भेक्टरको ओरिजिन, सरी, यदि कुनै पनि भेक्टरको इनिसियल पोइन्ट ओरिजिनमा छ भने त्यस्तो भेक्टरलाई हामीले के भन्छौँ त, पोजिसन भेक्टर भन्छौँ। फर इक्जाम्पल यही फिगरमा हामीले हेरौँ, अहिले त हामीले के गर्यौँ, एबी गर्यौँ होइन। एबी गर्दा चाहिँ हामीले के हेऱ्यौँ भने यो जुन ए देखिरहेछौँ यो एबी भेक्टरको इनिसियल पोइन्ट त यो भयो नि त, ए भयो नि त। ल, अब चाहिँ हामीले के गरौँ भने यसैमा ओबाट एसम्म एउटा लाइन मैले तानिदिएँ अनि फेरि ओबाट बीमा मैले एउटा अर्को लाइन तानिदिएँ। सो यहाँ चाहिँ हामीले हेर्न सक्छौँ यो ओए भनेको एउटा भेक्टर भयो र यो ओबी भनेको अर्को भेक्टर भयो। अब यो ओए भेक्टरको लागि है, भेक्टर ओए को लागि इनिसियल पोइन्ट कुन छ त हाम्रो, ओ छ। त्यसरी नै ओबी भेक्टरको लागि इनिसियल पोइन्ट कुन छ, ओ छ। र यो ओ भनेको के हो, ओरिजिन हो। सो यो दुईटै भेक्टर ओए एन्ड ओबी, यो दुईटै भेक्टरलाई हामीले के भन्छौँ त, position vector of A and B भन्छौँ। ओए भनेको पोजिसन भेक्टर अफ ए भयो, ओबी भनेको पोजिसन भेक्टर अफ बी भयो। किन, उनीहरूको इनिसियल पोइन्ट कहाँ छ, यहाँ ओरिजिनमा छ, ओरिजिनबाट स्टार्ट भएको। सो इक्जाम्पलको लागि चाहिँ मैले यहाँ लेख्छु ओए, ओबी, ओसी, जति पनि ओरिजिनबाट स्टार्ट भइरहेछ त्यो सबै के हुन् त, पोजिसन भेक्टर हुन्। अरू अरू पनि होलान् होइन, धेरै होलान्। ल, यति ठिक छ। अब मानौ न मलाई यसरी दिएको छ, मलाई ओए भनेर केही दियो, जस्तै यही, ल यहाँ ए को कोअर्डिनेट कति छ, 2 2 छ, बी को कोअर्डिनेट कति छ, 6 र 4 छ है। यही कुरा चाहिँ म अब यहाँ लेख्छु। यहाँ हेरौँ, ओए भनेको कति छ, 2 छ र 2 छ। ओबी भनेको कति छ, 6 छ र 4 छ। त्यसको कोअर्डिनेट नै के हुन्छ त, त्यो भेक्टरको कम्पोनेन्ट हुने भयो है पोजिसन भेक्टरको लागि। अब मलाई एबी चाहिएको हो। सो यो एबी भेक्टर भनेको मैले कसरी लेख्न सक्छु भने ओबी माइनस ओए भनेर लेख्न सक्छु मैले है। जहिले पनि एबी भेक्टर भनेको यो जुन सेकेन्डमा देखिरहेछ त्यसको पोजिसन भेक्टर माइनस यो फर्स्टमा जुन देखिरहेछौँ त्यसको पोजिसन भेक्टर, यो सेकेन्ड पोइन्ट र यो फर्स्ट पोइन्ट भनेको final point and initial point। Now this will be equal to OB भनेको कति छ? 6 छ र 4 छ। त्यसरी नै OA भनेको कति हो? 2 छ र 2 छ। अब यहाँ 6 माइनस 2 गर्ने अनि 4 माइनस 2 गर्ने। 6 माइनस 2 भनेको कति हुन्छ? 4 हुन्छ र 4 माइनस 2 भनेको कति हुन्छ? 2 हुन्छ। सो यो एबी भेक्टर जसरी गर्दा पनि कति आइरहेछ हाम्रो? 4 र 2 नै आइरहेछ। अब अर्को छ हामीसँग जिरो अर नल भेक्टर। ल, 4 नम्बरमा छ हामीसँग zero or null vector। Zero or null vector भनेको कस्तो हुन्छ भने जस्तो कुनै मान्छे यो ए पोइन्टबाट है, ए पोइन्टबाट हिँड्न स्टार्ट गरेर फेरि ए पोइन्टमै आयो, ए पोइन्टबाट हिँड्न स्टार्ट गरेर ए पोइन्टमै आयो भने त्यसको जुन नेट डिस्प्लेसमेन्ट छ हैन, त्यसको जुन डिस्प्लेसमेन्ट, अब नेट पनि के भन्नु, त्यसको जुन डिस्प्लेसमेन्ट छ त्यो डिस्प्लेसमेन्ट त्यहाँ कति भयो? जिरो भयो नि त हैन। डिस्प्लेसमेन्ट कति भयो? जिरो भयो। मानौ न यसरी है, यहाँबाट हिँड्न स्टार्ट गर्यो, घुमेर फेरि यहीँ आयो, त्यसले डिस्टेन्स त कभर गर्यो, त्यसले डिस्टेन्स त कभर गर्यो, बट डिस्टेन्स भनेको त भेक्टर क्वान्टिटी होइन नि, डिस्टेन्स भनेको त के हो? स्केलर क्वान्टिटी हो। अब त्यसको डिस्प्लेसमेन्ट हेर्छौँ भने डिस्प्लेसमेन्ट कति छ? जिरो छ। किन? त्यो एबाट घुमेर एमै आइरहेछ, डिस्प्लेसमेन्ट त्यसको के भइदियो? जिरो भइदियो। सो त्यो भेक्टरलाई चाहिँ हामीले के भन्छौँ? जिरो भेक्टर भन्छौँ अथवा नल भेक्टर भन्छौँ। अर्को इक्जाम्पल लिउँ, जस्तै एउटा कुनै अब्जेक्ट छ, यो अब्जेक्टलाई कुनै एउटा मान्छेले यताबाट धकेलिरहेछ 10 किलो न्युटनको फोर्स लगाएर। अब अर्को मान्छे चाहिँ उसलाई यतातिर धकेलिरहेछ यो अर्को डाइरेक्सनमा, त्यसले पनि कति 10 किलो न्युटन नै लगायो। सो यसमा यदि हामीले हेर्छौँ भने फोर्स यो चाहिँ राइटतिर गइरहेछ भने अर्को फोर्स चाहिँ लेफ्टतिर गइरहेछ र दुइटैको म्याग्निट्युड के छ? सेम छ। मतलब यो दुइटै फोर्सले के गर्छ भने एक अर्कालाई क्यान्सल आउट गर्छ र यो बक्समा केही पनि मुभमेन्ट आउँदैन। यो बक्सको डिस्प्लेसमेन्ट पनि कति हुने भयो त यहाँ? जिरो हुने भयो। सो यसलाई पनि हामीले के भन्न सक्छौँ? जिरो अर नल भेक्टर भन्न सक्छौँ। यहाँ यदि फोर्सको कुरा गरे पनि डिस्प्लेसमेन्टको कुरा गरे पनि यो जुन भेक्टर हुन्छ त्यो भेक्टरलाई हामीले के भन्छौँ? जिरो अर नल भेक्टर भनेर भन्छौँ है। सो कुनै पनि भेक्टर यदि आफ्नो पोइन्टबाट डिस्प्लेस भएन भने त्यसलाई चाहिँ हामीले के भन्छौँ? जिरो अर नल भेक्टर भन्छौँ। सो यसको डेफिनेसन लेख्नु पर्यो चाहिँ, डेफिनेसन चाहिँ हामीले कसरी लेख्छौँ? A vector is called zero or null vector, zero or null vector if its magnitude is zero। यदि त्यसको म्याग्निट्युड कति छ? जिरो छ भने त्यसलाई हामीले नल भेक्टर भन्छौँ अथवा जिरो भेक्टर भन्छौँ। ल, त्यसरी नै चाहिँ अब हाम्रो 5 नम्बरमा आउँछ equal vector। Equal vector, equal vector भनेको कस्तो हो? यदि कुनै पनि दुईटा भेक्टर अथवा दुईटा भन्दा बेसी भेक्टरको म्याग्निट्युड र डाइरेक्सन दुईटै कुरा सेम छ भने त्यसलाई हामीले के भन्छौँ? इक्वल भेक्टर भन्छौँ। मानौ कुनै एउटा भेक्टर चाहिँ यसरी गइरहेछ हैन, अब यसैको डाइरेक्सनमा अर्को पनि एउटा भेक्टर छ, यस्तो छ र यहाँ हेर, यदि यो 10 किलो न्युटन छ भने मानौ न यो पनि 10 किलो न्युटन नै छ र दुईटैको डाइरेक्सन पनि सेम छ, मतलब एकअर्कासँग प्यारलल छन्। यस्तोलाई हामीले के भन्छौँ? इक्वल भेक्टर भन्छौँ। यस्तोलाई हामीले के भन्छौँ? इक्वल भेक्टर भन्छौँ। इक्वल भेक्टरमा के हुन्छ? सेम म्याग्निट्युड, सेम म्याग्निट्युड र सेम डाइरेक्सन है, सेम म्याग्निट्युड र सेम डाइरेक्सन सेम। अब अर्को पनि हामीसँग इक्वल भेक्टर हुन्छ र त्यस पछाडि चाहिँ एउटा हामीले हेर्नुपर्ने हुन्छ लाइक भेक्टर भनेर, त्यसको पनि म अहिले नै भनिदिन्छु लाइक भेक्टर। अब लाइक भेक्टर कस्तो हुन्छ भने मानौ कुनै एउटा भेक्टर चाहिँ यसरी छ, अर्को कुनै भेक्टर चाहिँ यसरी छ। यहाँ हेर्दै चाहिँ हामीले के हेर्न सक्छौँ भने यो मानौ न यो भनेको भेक्टर ए भयो, यो भनेको भेक्टर बी भयो, यहाँ पनि भेक्टर ए भनिदिउँ र भेक्टर बी भनिदिउँ। यो ए र बी के छन्? एकअर्कासँग इक्वल छन्, यो माथिको वाला। अब यो तलको हेर्छौँ भने भेक्टर ए को म्याग्निट्युड भेक्टर बी भन्दा चाहिँ कम देखाइरहेछ यहाँ हैन, तर दुइटैको डाइरेक्सन के छ त? सेम छ, दुइटै प्यारलल छन्। मतलब यहाँ चाहिँ मैले के लेखिदिन सक्छु भने लाइक भेक्टर भनेको कस्तो भेक्टर हो? जसको डाइरेक्सन त सेम हुन्छ है, डाइरेक्सन के हुनु पर्यो? सेम हुनु पर्यो, याद राख्ने, डाइरेक्सन सेम हुनु पर्यो, तर त्यसको magnitude may or may not be same, may not be the same। ल, यसमा के हुन्छ भने कुनै पनि दुईटा भेक्टरको है, कुनै पनि दुईटा भेक्टरको डाइरेक्सन सेम छ तर म्याग्निट्युड सेम हुन पनि सक्छ नहुन पनि सक्छ। त्यस्तो भेक्टरलाई हामीले के भन्छौँ? लाइक भेक्टर भन्छौँ। अब यही जुन दुईटा फिगर हामीले देखिरहेछौँ नि, यो फिगरमा यो जुन हामीले 1 नम्बरको देखिरहेछौँ र यहाँ 2 नम्बर भनौँ यसलाई। यो 1 नम्बरको भेक्टर भनेको हाम्रो यो कुन भेक्टर हो त? इक्वल भेक्टर हो, इक्वल भेक्टर हो। र यसैलाई चाहिँ लाइक भेक्टर पनि भन्न मिल्छ, यसैलाई लाइक भेक्टर पनि भन्न मिल्छ, याद राख्ने है। इक्वल भेक्टरलाई लाइक भेक्टर पनि भन्न मिल्छ, किन? यसको डाइरेक्सन सेम छ, डाइरेक्सन सेम हुने बित्तिकै त्यो लाइक भेक्टर भइदियो। यसैलाई हामीले प्यारलल भेक्टर पनि भन्न मिल्छ है, यसैलाई चाहिँ के भन्न मिल्छ? प्यारलल भेक्टर पनि भन्न मिल्छ। तर यो जुन हामीले सेकेन्ड नम्बरको देखिरहेछौँ नि यो भेक्टर हो, यो भनेको चाहिँ लाइक भेक्टर हो, यो भनेको लाइक भेक्टर हो है, लाइक भेक्टर हो। यसलाई चाहिँ इक्वल भेक्टर भन्न मिल्दैन, इक्वल भेक्टर भन्न मिल्दैन। किन मिल्दैन? किनकि यसको म्याग्निट्युड चाहिँ फरक छ। यहाँ इक्वल भेक्टरमा के हुन्छ? डाइरेक्सन र म्याग्निट्युड दुईटै सेम हुनु पर्यो। तर लाइक भेक्टरमा के छ? डाइरेक्सन सेम तर म्याग्निट्युड फरक। त्यसरी नै यसलाई प्यारलल भेक्टर चाहिँ भन्न मिल्छ, प्यारलल भेक्टर चाहिँ भन्न मिल्छ है। किन? दुईटैको डाइरेक्सन यहाँ सेम देखाइरहेछ। ल, अब इक्वल भेक्टरको यदि डेफिनेसन लेख्नु पर्यो भने चाहिँ यसको डेफिनेसन कसरी लेख्ने? अब इक्वल भेक्टरको डेफिनेसन लेखिहालौँ। Two vectors are said to be equal, two vectors are said to be equal if they have the same magnitude and the same direction, and the same direction regardless of their starting point है। यो भेक्टर जहाँबाट स्टार्ट भए नि फरक पर्दैन। जस्तै यो भेक्टर मैले यसरी लेखिदिएँ, यो ए पोइन्ट भयो, यो बी पोइन्ट भयो, यो सी पोइन्ट भयो र यो डी पोइन्ट भयो। यसले मलाई फरक पर्दैन, जुन पोइन्टबाट स्टार्ट भए नि हुन्छ, तर त्यसको म्याग्निट्युड र त्यसको डाइरेक्सन के हुनु पर्यो? सेम हुनु पर्यो, अनि मात्रै त्यसलाई हामीले इक्वल भेक्टर भन्न मिल्छ। त्यसरी नै लाइक भेक्टरको कुरा गरौँ। ल, लाइक भेक्टर भनेको के हो? लाइक भेक्टर त्यसको डाइरेक्सन सेम हुन्छ तर त्यसको म्याग्निट्युड सेम हुन पनि सक्छ, नहुन पनि सक्छ। सो लाइक भेक्टरको लागि चाहिँ हामीले कसरी लेख्न सक्छौँ भने if the two vectors have the same direction, त्यस पछाडि चाहिँ यहाँ मैले लेखिदिएँ may not be the same magnitude, may not be the same magnitude, these are called like vectors। यिनीहरू के हुन् त? लाइक भेक्टर्स हुन्। डाइरेक्सन सेम तर म्याग्निट्युड सेम नहुन पनि सक्छ। त्यसरी नै यहाँ हेरौँ, हामीले इक्वल भेक्टर पढ्यौँ, हामीले लाइक भेक्टर पढ्यौँ होइन। अब इक्वल भेक्टरको अपोजिटमा एउटा अर्को भेक्टर आउँछ। हामीले चाहिँ इक्वल भेक्टर पछि नै त्यो पढिसक्नु पर्ने हो खासमा, तर अर्को एउटा भेक्टर छ नेगेटिभ भेक्टर भनेर, नेगेटिभ भेक्टर भनेर छ। कुनै एउटा भेक्टर यसरी छ होइन, अर्को चाहिँ यसरी छ, दुइटैको म्याग्निट्युड सेम छ तर डाइरेक्सन चाहिँ जस्ट अपोजिट छ। मानौ यो भेक्टर ए कहाँ एबाट बीमा गइरहेछ र यो भेक्टर बी यो भनेको सीबाट डीमा गइरहेछ। दुइटैको डाइरेक्सन के छ? अपोजिट छ, तर दुइटैको म्याग्निट्युड के छ? सेम छ। यहाँ मैले लेखिदिएँ same magnitude, same magnitude but opposite direction, opposite direction। Direction opposite हुने बित्तिकै त्यस्तो भेक्टरलाई हामीले के भन्छौँ? नेगेटिभ भेक्टर भन्छौँ। त्यस्तो भेक्टरलाई के भनिन्छ? नेगेटिभ भेक्टर भनिन्छ। मतलब इक्वल भेक्टर अपोजिट के छ त? नेगेटिभ भेक्टर छ। डाइरेक्सन अपोजिट हुने बित्तिकै त्यो के भइदियो? नेगेटिभ भेक्टर भइदियो। सो यसको डेफिनेसन पनि हामीले के भन्न सक्छौँ भने a vector is called a negative vector of another if it has the same magnitude but opposite direction। यहाँ हेरौँ है, a vector is called a negative vector of another if it has the same magnitude but opposite direction। Magnitude same तर डाइरेक्सन के छ? अपोजिट छ। त्यस्तो भेक्टरलाई हामीले के भन्छौँ? नेगेटिभ भेक्टर भन्छौँ। जस्तै भेक्टर ए को नेगेटिभ भेक्टर के हुन्छ? माइनस ए हुन्छ। भेक्टर बी को नेगेटिभ भेक्टर के हुन्छ? माइनस बी हुन्छ। याद राख्ने, if vector A is equal to है, if vector A is equal to 4, 5, then negative vector of A is minus A and this is equal to minus 4 minus 5, अथवा यसैलाई चाहिँ माइनस 4, 5 पनि लेख्न मिल्छ हैन। त्यसरी नै भेक्टर एबी को नेगेटिभ भेक्टर के हुन्छ? भेक्टर बीए हुन्छ। भेक्टर एबी को नेगेटिभ भेक्टर के हुन्छ? भेक्टर बीए हुन्छ। If Vector AB is equal to vector A, if vector AB is equal to vector A which is equal to 4 5, then vector BA is equal to minus A। AB को नेगेटिभ भेक्टर के छ? BA छ। यदि AB vector equal to vector A छ भने BA vector भने के हुन्छ? माइनस A हुन्छ and this is equal to minus 4 अनि 5। होप यो क्लियर भइसकेको छ होला, हैन? त्यसरी नै 8 नम्बरमा के छ भने हामीसँग 8 नम्बरमा छ अनलाइक भेक्टर। अनलाइक भेक्टर यो भनेको लाइक भेक्टरको अपोजिट। जस्तै यो एउटा भयो हैन, अनि यो भनेको अर्को भयो तर अपोजिट डाइरेक्सनमा भयो। यदि यो A छ र यो B छ भने र दुईटैको डाइरेक्सन फरक फरक छ, फरक भन्नाले अब प्यारलल छन् तर अपोजिट छन् है, प्यारलल छ तर अपोजिट छ। अब डाइमेन्सन सेम पनि हुन सक्छ, फरक पनि हुन सक्छ त्यसको म्याग्निट्युड। त्यस्तोलाई हामीले के भन्छौँ? अनलाइक भेक्टर भन्छौँ। सो यहाँ चाहिँ हामीले के लेखिदिन सक्छौँ भने if two vectors have opposite directions, these are called unlike vectors। ल, एउटा कुरा चाहिँ के ध्यान दिने भने जहाँ जहाँ मैले यो अपोजिट लेखेको छु नि, यो अपोजिट छ, यहाँ हेर, यहाँ पनि अपोजिट छ, तिमीहरूले पनि अपोजिट नै लेख्छौ, डिफ्रेन्ट त्यहाँ नलेख्ने है, भुलेर पनि डिफ्रेन्ट नलेख्ने। डिफ्रेन्टको मतलब के हुन्छ भने मानौ न एउटाको डाइरेक्सन यसरी छ भने अर्कोको डाइरेक्सन यसरी छ, यो भनेको पनि डिफ्रेन्ट हुन सक्छ। यस्तो दिएको छ, यो भनेको पनि डिफ्रेन्ट हो, डिफ्रेन्ट भनेको फरक फरक। तर अपोजिट भनेको छ भने यदि एउटाको डाइरेक्सन यो छ भने अर्कोको डाइरेक्सन ठ्याक्कै त्यसको अपोजिट भनेको ठ्याक्कै त्यसको उल्टा हो है। सो अपोजिटमा र डिफ्रेन्टमा चाहिँ फरक छ, त्यही भएर डिफ्रेन्ट चाहिँ नलेख्ने भुलेर पनि। त्यो डिफ्रेन्ट लेख्यो भने फेरि मिस्टेक हुन जान्छ त्यो है, कम्प्लिटली सेन्स नै चेन्ज गरिदिन्छ त्यसको। सो यति थियो टाइप्स अफ भेक्टर्स। अब यो भेक्टर्सको टाइप पढिसके पछाडि एउटा यसमा क्वेसन चाहिँ के आइदिन सक्छ भने what is the condition of two vectors to be parallel भनेर, दुईटा भेक्टर कति बेला प्यारलल हुन्छ त्यो कन्डिसन चाहिँ हामीले याद राख्नु पर्यो। अब कुनै दुईटा भेक्टर छ मानौ, कुनै दुईटा भेक्टर छ मानौ, एउटा भेक्टर छ ए र अर्को भेक्टर छ बी, यो दुईटै भेक्टर प्यारलल कति बेला हुन्छ? जति बेला if A is equal to m times b or vector b is equal to n times a, त्यति बेला यो दुईटै भेक्टरलाई के भन्न मिल्छ? प्यारलल भेक्टर भन्न मिल्छ। इक्जाम्पलको लागि if vector A is equal to 3 6 यस्तो छ and vector B is equal to 12 and 24 यस्तो छ। सो अब यो भेक्टर b लाई चाहिँ हामीले कसरी लेख्न सक्छौँ भने vector b is equal to, हेर त, यदि यो भित्र यो 12 लाई मैले 4 इन्टु 3 लेखिदिएँ र यो 24 लाई मैले 4 इन्टु 6 लेखिदिएँ भने यो दुईटै x component र y कम्पोनेन्टबाट 4 कमन लिन मिल्छ, बाँकी के बच्यो? 3 र 6। अब यो 3 र 6 भनेको के हो? भेक्टर a हो हैन, this is equal to 4। अनि यहाँ चाहिँ मैले के लेखिदिन सक्छु? भेक्टर a लेखिदिन सक्छु। सो यहाँ चाहिँ के पाएँ भने b is equal to 4 times a भनेर पाएँ। यो 4 भनेको के हो? स्केलर हो। यो 4 भनेको के छ? स्केलर छ। मतलब यहाँ जुन यो m र n देखिरहेछौँ नि, यो m र n यो भनेको के हो त? स्केलर नम्बर हो कुनै, अथवा स्केलर क्वान्टिटी हो है, एनी स्केलर नम्बर। सो अहिले चाहिँ यो b कुन फर्ममा छ त हाम्रो? B is equal to n a को फर्ममा छ। त्यसो भए a and b are parallel vectors भनेर हामीले भनिदिन सक्छौँ यसलाई है। यदि क्वेसनमा सोधेको छ प्यारलल भेक्टर छ भनेर सो गर्नलाई, त्यति बेला हामीले यही कन्डिसन देखाउँछौँ है। यति कुरा छ। ल, अरू चाहिँ हामीले के पढ्नुपर्ने छ भने अपरेसन्स अन भेक्टर भनेर पढ्नुपर्ने छ। अपरेसन्स अन भेक्टर्स भनेर हामीले पढ्नुपर्ने छ। अब अपरेसन्स अन भेक्टर्समा चाहिँ खासमा हामीले के गर्छौँ, यसमा हामीले तिनवटा कुरा पढ्छौँ है। अब तिनवटा भन्दा पनि एउटा चाहिँ चारवटा भनौँ न, एउटा भयो एडिसन, एउटा भयो सब्ट्र्याक्सन, त्यस पछाडि मल्टिप्लिकेसन र यसैमा चाहिँ अर्को छ हामीसँग डिभिजन है। यो सबै कुरा चाहिँ हामीले पढ्नुपर्ने हुन्छ। जस्तै अब कुनै दुईटा भेक्टर छ, ए छ र बी भेक्टर छ। अब ए र बी भेक्टरको एडिसन गर्नु पर्यो भने चाहिँ एडिसनलाई चाहिँ कसरी गरिन्छ? Vector A plus vector B हैन। त्यसरी नै सब्ट्र्याक्सन छ। अब सब्ट्र्याक्सन छ भने vector A minus vector B। अब मल्टिप्लिकेसन छ भने दुई टाइपको छ। अब मल्टिप्लिकेसन भनेको दुईटा भेक्टरको मल्टिप्लिकेसन होइन भने भेक्टरको मल्टिप्लिकेसन विथ स्केलर नम्बर। जस्तै ए छ भने मानौ न 5 इन्टु ए, यो भनेको multiplication of vector by a scalar। अब A into B गरिदिएँ भने यो भनेको के हो त? दुईटा भेक्टरको मल्टिप्लिकेसन। सो यहाँ चाहिँ हामीले के पढ्नु पर्यो त? यो दुइटै पढ्नु पर्ने हुन्छ, हैन? अर्को छ डिभिजन। डिभिजन भनेको एउटा भेक्टरले अर्को भेक्टरमा डिभाइड गर्ने अथवा स्केलरले डिभाइड गर्ने, त्यो भयो डिभिजन। र यो एडिसन पढ्नलाई हामीले केही केही लजहरू पनि पढ्नुपर्ने हुन्छ। अब त्यो लजहरूमा चाहिँ एउटा इम्पोर्टेन्ट लज भनेको के हो भने triangle law of vector addition। Triangle law of vector addition, यो चाहिँ एउटा इम्पोर्टेन्ट ल हो जुन कि धेरै काम लाग्छ है। यो क्वेसन सल्युसनमा चाहिँ यो triangle law of vector addition चाहिँ धेरै काम लाग्छ। सो यसलाई चाहिँ यदि लेख्नु पर्यो अथवा देखाउनु पर्यो भने चाहिँ हामीले कसरी देखाउँछौँ? मानौँ यो एउटा हामीसँग यहाँ एउटा ट्रायङ्गल छ हामीसँग है। यो ट्रायङ्गलमा चाहिँ नाम दिएँ मैले ए, यहाँ बी र यहाँ सी। अब यहाँ चाहिँ एबाट बीमा गइरहेछ, यहाँबाट बी सीमा गइरहेछ, मतलब फाइनली चाहिँ हामी कहाँ पुग्यौँ? एबाट सीमा पुग्यौँ है। यसरी मैले देखाएँ। ल, अब चाहिँ यसलाई पहिला म लेखिदिन्छु, यो भनेको चाहिँ के हो पहिला त्यो लेखौँ, अनि त्यस पछाडि चाहिँ हेरौँला कि त्यो लले के भनेको छ। If vector AB represents a displacement of a point from A to B and BC represents a displacement of the same point from B to C, then the total displacement of AB and BC is the displacement from A to C. It is denoted by AC. र यसलाई चाहिँ कसरी लेख्न सकिन्छ भने thus AB plus BC is equal to AC। ल, यहाँ हेरौँ, एउटा कुनै पोइन्ट छ जुन सुरुमा A मा थियो, A बाट त्यो पोइन्ट यहाँ B मा गयो र फेरि यही पोइन्ट चाहिँ B बाट C मा गयो, मतलब टोटल डिस्प्लेसमेन्ट कति भएको छ? AB plus BC भएको छ, हैन? AB plus BC भयो टोटल डिस्प्लेसमेन्ट। र यही भनेको के हो भने A देखि C, मतलब फाइनली त त्यो कहाँ गएको छ? A बाट C मा गएको हो नि त, हैन? A बाट B मा गयो र B बाट C मा गयो, मतलब फाइनली त के भएको छ? A बाट C मा गएको छ। So this will be equal to AC। So यहाँ चाहिँ के लेख्न सकिन्छ भने AC is equal to यो साइड है, यो vector will be equal to AB plus BC है। A बाट कहाँ पुगेको छ? C मा पुगेको छ। इनिसियल पोइन्ट हेर्ने र फाइनल पोइन्ट हेर्ने। इनिसियल पोइन्ट यहाँ A छ र फाइनल पोइन्ट के छ? C छ। That's why vector AB plus vector BC will be equal to AC। So यो हो triangle law of vector addition। त्यसरी नै अर्को ल हुन्छ parallelogram law of vector addition, अर्को हुन्छ polygon law of vector addition। So next भिडियोमा हामीले के गर्छौँ भने अरू अरू पनि ल हेर्छौँ र त्यहीसँग रिलेटेड केही केही न्युमेरिकल्सहरू पनि छन्, त्यो न्युमेरिकलहरू पनि हामीले सल्भ गर्छौँ, एडिसनको, सब्ट्र्याक्सनको। त्यस पछाडि यो लहरू युज गरेर केही केही कुरा प्रुभ गर्न भनेको छ, त्यो सबै कुरा हामीले नेक्स्ट भिडियोमा हेर्छौँ। यस भिडियोमा हामीले यति नै राखौँ। होप यो भिडियो मन पर्यो होला। भिडियो मन पर्यो भने लाइक गर्नुहोस्, च्यानल सब्सक्राइब गर्नुहोस् र आफ्नो साथीभाइलाई पनि सेयर गर्नुहोस्। Thanks for watching.